आज बिजनबारी छोटा रंगीत अभियान, छोटा रंगीत बचाऊ अभियान समितिको जो सदस्यहरू हामी छौँ, हामी सबै नै यहाँनिर एक विशेष भेटघाटको निमित्त यो हाम्रा जीटीएका अध्यक्ष अनित थापाको कार्यालयमा डीएमसँग भेटघाट गर्ने जुन व्यवस्था मिलाइएको थियो, कार्यक्रम मिलाइएको थियो, त्यस कार्यक्रमको निमित्त हामी यहाँ आएर उहाँहरूसँग भेट गरेर हाम्रो छोटा रंगीतको जुन समस्या छ, छोटा रंगीत विषय लिएर जुन त्यहाँ के अरे हाइडल पावर प्रोजेक्टको अघिदेखि नै चलिरहेको त्यो जुन एउटा के भनौँ प्रोजेक्ट छ, त्यो प्रोजेक्ट विषय लिएर त्यसलाई हामीले रोकथाम गर्ने अनि त्यो खोला यदि छैन भनेदेखि चाहिँ, अर्थात् त्यो खोलाको पानी अन्यत्र लगियो भनेदेखि चाहिँ त्यो ठाउँमा के कस्तो प्रकारको प्रभाव पर्न जान्छ इत्यादि इत्यादि यो विषय लिएर हामीले अघिदेखि नै सुरुदेखि नै विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यस विषयमा हामीले पहिल्यै पनि डिएम साहबलाई हाम्रो विशेष याददाश्त पत्र टक्राइसकेका थियौँ अनि जीटीए चिफलाई पनि हामीले हाम्रो जुन त्यो मेमोरान्डम थियो त्यो चढाइसकेका छौँ र त्यही सम्बन्धमा फेरि अझै अगाडि यसबारेमा कुरा गर्न र उहाँ गर्न अनि उहाँहरूको विचार सुन्न आज हामी यहाँ आएका थियौँ र त्यो कार्यक्रम आज अत्यन्तै के भनौँ राम्रो प्रकारले सम्पन्न भएको छ र उहाँहरूबाट हामीले विशेष किसिमको आश्वासन पाएका छौँ कि अब त्यहाँनिर बिजनबारी छोटा रंगीतलाई त्यसको पानीलाई अन्यत्र लगेर जुन हाइडल पावर प्रोजेक्ट बनाउने योजना जो छ, परियोजना जो छ, त्यस परियोजना सम्बन्धमा हामीले जुन सारा बिजनबारी क्षेत्रका मानिसहरूको एउटा आवाजको प्रतिनिधि गरेर यो अभियान समितिले अघिदेखि काम गर्दै गरिरहेको यो कुरालाई आज हामीलाई अझ बढी यस सम्बन्धमा बल मिलेको छ उहाँहरूको आश्वासन प्राय पाएपछि चाहिँ। र यस सम्बन्धी अब हामीलाई एउटा यस्तो किसिमको विश्वास जागेको छ कि यो परियोजना अघि बढ्ने छैन नै, निश्चय नै। र हाम्रो जुन जनआवाज छ त्यहाँको त्यस क्षेत्रको, त्यो जनआवाजलाई सुनिएको छ है, त्यसलाई विशेष किसिमले कदर गरिएको छ भन्ने हामीलाई विश्वास लागेको छ। र उहाँहरूको आश्वासन र उहाँहरूको जुन विश्वास छ त्यसलाई लिएर हामी अब यहाँबाट फर्किन लागेका छौँ। र यस सम्बन्धी अझ अरू कुरा हाम्रो यस अभियान समितिका सचिव श्री पुनम दर्नाल हुनुहुन्छ, उहाँबाट पनि सुन्न सक्नुहुनेछ।
विशेष अहिले हाम्रो अध्यक्ष महोदयकोबाट तपाईँहरूले विशेष कुरा सुनिहाल्नुभयो आज हामी के कारणले यहाँ आएका थियौँ र विशेष जीटीए चिफ श्री अनित थापाको पहलमा जुन आजको कार्यक्रम भयो, हामी एकदम आश्वस्त छौँ। आगामी दिनमा उहाँहरूले जे जति पनि परिकल्पनाको निम्ति कदमहरू चाल्नेछ, त्यहाँको सम्पूर्ण जनतालाई, त्यहाँको सम्पूर्ण इलाकाको मानिसहरूलाई आफ्नो उहाँहरूले विश्वस्त एउटा घेराभित्र राखेर यहाँको प्रत्येक मानिसहरूसित सल्लाह गरेर मात्रै उहाँहरूले आफ्नो कार्यक्रम अर्थात् प्रोजेक्टबारे कदम चाल्ने उहाँहरूले वचन दिनुभएको छ। यसको निम्ति हामी उहाँहरूको यो कुरोलाई हामी स्वागत गर्छौँ र आजको यो जुन चाहिँ हाम्रो बैठक भयो सौहार्दपूर्ण भएको छ। यसको यो बैठक हामीलाई यसरी को माहौल बनाइदिनु भएकोमा जीटीए चिफ श्री अनित थापालाई हामी रङ्गीत खोला बचाउ अभियान समितिको तर्फबाट अनेक अनेक धन्यवाद टक्राउँदछौँ। धन्यवाद।